चाहिँ बार लाउनु पर्ने हो कि त्यो त भारतले विशेष गरी सोध्नुपर्छ। उसले हाम्रो सिमाना एकदम नेपालतिरबाट खतरा छ, खतरा छ, खतरा छ भनेर आरोप लगाइरहेको छ।
अब डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधीहरू ढिम्किन दिन्न, त्यसकारण पर्खाल लगाउने भनेका छन्।
पर्खाल लाउने भन्दैछन् भने हाम्रो देशको सिमाना खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ भारतले पनि पटक पटक हामीलाई चाहिँ सुरक्षामाथि खतरा छ भनिराखेको छ।
हामीले चाहिँ लगाउनु परेन।
भारतीय शासकवर्गले यो कुरो बुझ्नुपर्छ कि होइन, अब जान्छन्, जानुपर्छ।
अनि किन जाँदैनन् त नेताहरू अहिलेसम्म लिपुलेख?
नेता जाने भन्दा पनि त्यहाँ कसले सुरक्षा गर्नुपर्ने हो, सुरक्षाको जिम्मा लिएको त्यहाँ सेना पुग्छ।
अनि पशुपति नगर अस्ति पुगेनन् विद्यार्थीहरू।
पहिला नम्बर त कूटनैतिक ढङ्गले पहल हुन्छ। हामी जस्ता सचेत नागरिकहरूले, पार्टीका जिम्मेवार कार्यकर्ताले सिंह जस्तो गरिदिएर हामी आवाज उठाइरहेका छौँ। यो भारतीय विस्तारवादको जीवनदेखि थिचोमिचो र हैकम अब सहन सकिँदैन। नेपाली नेताहरू हो, त्यो चाहे राजावादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो जीवनदेखि अहिलेको नेकपा होस्, चाहे कुनै पनि अरू भूमिगत पार्टीहरू हुन्, यो यसको विकल्प छैन। राष्ट्रियताको लागि, आन्तरिक राष्ट्रियताका लागि अत्यन्त मजबुत ढङ्गले जीवन एकताबद्ध ढङ्गले स्वर उठेकै छ। अझै क्लियर कट रूपमा अब को साँच्चै व्यवहारमा पुष्टि गर्नका निम्ति त्यहाँनिर उत्रिन्छ, त्यो चाहिँ जिम्मेवारी पहिलो नम्बर सरकारको हो। सरकारको सेना छ, सरकारको पुलिस छ, सशस्त्र छ। परराष्ट्र मन्त्री स्तरीय कुरा होला, प्रधानमन्त्रीले मुख खोल्नु भएको छ, यो हाम्रो जीवनदेखि देशको सिमाना मिचिएको छ, अब यसो गरिनुहुन्न। अब हामी तपाईँको मिडिया मात्रै होइन, अब के भन्छ भने नि नेपालीमा उखान छ, जिब्रो होइन हात चलाऊ, पहिलो आफ्नो देश सुरक्षा गर, अब देश बनाऊ। यो अभियानमा अब
यो घाँसे मासे एकै नासे होइन
यहाँ चाहिँ
हामी
सबै।
यत्रो सीमाको लागि चर्काचर्की भइरहेको छ,
लाग्छौँ।
अब सुन्नु न, मुकुन्दजीकै विषयमा म एउटा कुरा भनिदिन्छु, पख्नुहोस्।
तर मुकुन्दजी मौन बसिरहनु भएको छ। के कारणले मुकुन्दजी? हजुरको भनाइ सुनाउन किन मौन हुनुहुन्छ हजुर चाहिँ?
पहिलो कुरो त पख्नुहोस् एकछिन, म भनिदिन्छु। उहाँ ट्यालेन्टेड मान्छे हो, नो डाउट, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो।
हो,
अहिले फेरि फुस्केट भन्ने, अहिले पनि
समाजमा सुन्नुहोस् सुन्नुहोस्,
होइन होइन होइन, एक पार्टी
ट्यालेन्टेड भन्ने, तपाईँहरूको
कसले भनेको छ? ए बाबा, मैले भनेको छैन, मैले नभनेको कुरा तपाईँ नभन्नुहोस्।
यस्तो थियो, मलाई अलिकति
उहाँ
तर हजुरले पनि होमा हो त थप्नु भएको छ नि त,
तपाईँले सहमति गर्नुभएको थियो कि
ए बाबा,
होमा हो
अहिले हो?
होइन होइन,
थप्नु भएको छ।
मैले नबोलेको कुरो मेरो मुखमा नकोच्याउनुहोस् न।
ए बाबा तपाईँहरू दुनियाँलाई थाहा छ उहाँले पोते चुरा
सहमतिबाट
सुन्नुहोस्,
लाएर हिँड्नुभएको, अहिले पनि मुकुन्द ल्यान्ड बनाउँछु यो
होइन, सहमति गर्नुभएको थियो तपाईँले?
ए बाबा सुन्नु न, एकछिन एकछिन, एउटै एउटै वाक्य भनेपछि अनि उतातिर प्रश्नको बाण हान्नुहोस्।
देश भन्नुहुन्छ। अब त्यो कतिसम्म चाहिँ यहाँदेखि त्यो ठिक हो होइन भन्ने कुरो त विश्लेषण गर्नुहोस् न।
एउटा कुरा के छ भने प्रतिभालाई सम्हालेर राख्नुपर्छ। मेगावाट क्षमता पनि कहिलेकाहीँ खेर जान सक्छ।
सक्छ
त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिको विषयमा हामीलाई लेनादेना केही छैन, न उहाँ हाम्रो मामापट्टिको न आमापट्टिको।
छैन
त्यस कारणले गर्दाखेरि राष्ट्रियताको विषयमा, देशको विषयमा यदि पिताजीले माताजीले गल्ती गर्नुहुन्छ भने पनि छोडिँदैन, अरू साथीभाइको त के सवाल।
कुरै नगर्नु त्यो त
यही हो,
मुकुन्दजी, अब कणेलजीकै तपाईँ पालन पोषणमा हुर्किनु भएको सङ्गतमा,
होइन होइन,
पालन पोषणै त
अब
वरिपरि
सबै
सङ्गत भनौँ न,
सुन्नु न,
नभनौँ, केही न केही
सङ्गत
म बसेको ठाउँमा यस्तै भिडभाड हुन्थ्यो, बुढा पैसा उठाउन आउँथे त्यहाँ, मेरो भिडबाट कहाँ बिरामी सिरामी भनेर पैसा उठाउन आउँथे।
साथ सङ्गत गरेको हो। पैसा उठाउन आउँथेँ, पैसा चाहिँ 50.5 बरु म दिन्थेँ,
कहिलेकाहीँ मलाई पनि यस्तो गरेँ होइन। अब आज चाहिँ के नियतले एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको
सहयोग चाहिँ मैले गर्थेँ,
मेरो सङ्गत भन्नुभयो अघि चाहिँ, अहिले फेरि पैसा सहयोग गरिरहेको।
मान्छे होइन यसरी अर्काको बाउ बोकेर हिँड्न म सक्दिनँ, आइलागे यहाँ होइन, अनि छाडा बोले।
गरे हो।
अब तर्कमा सकेनन् र मेरो अरू अरू कुरा गरे।
छाडा होइन,
त्यसमा म चाहिँ के गर्छु भने अब यो
रियल कुरै गरे हो मुकुन्दजी।
राष्ट्रियताको गीत भन्ने चाहिँ देउबाले पनि 52 सालमा गाएका, कालापानीमा फिर्ता लिन्छु भन्ने उनले भनेका थिए। त्यति बेला मौसमी गीत त्यत्तिकै सेलायो। अहिले फेरि ओलीले आफू राजीनामा गर्ने बेलामा कार्यभार उप प्रधानमन्त्री ईश्वर पोखरेललाई दिने बेलामा चाहिँ केही राष्ट्रियताको त्यो भिटामिन के चाहिएको थियो र यो हल्ला खल्ला गरियो। यो राष्ट्रवादी उत्तेजना यत्तिकै सेलाउँदैछ। फेसबुकमा चिच्याउने त्यो हवाई राष्ट्रवाद, चोकमा उफ्रिने ट्यापे राष्ट्रवाद र यसरी मिडियामा रुने रुन्चे राष्ट्रवाद, यसले मुलुकको रक्षा गर्न सक्दैन। सेनामा ड्युटी बस्नुपर्ने तिग्रे राष्ट्रवाद पछि हटेको छ, त्यहाँ हाम्रो फौजको उपस्थिति छैन र इन्डियालाई त्यो प्रयोग गर्न दिएको जस्तो देखिन्छ। भोलि कालान्तरमा नेपाल भारतको सीमा नियमित हुन्छ, तर अहिले नेपाल भारतको बिचमा पर्खाल लगाइहाल्ने भन्ने कुरा अव्यवहारिक रहर हो। भारतको चाहिँ के अरे ताजमहलको माया हामीलाई चाहिन्छ, पशुपतिनाथको भक्ति उनीहरू गर्न
किन लगाउन सकिँदैन? आफ्नो सीमाको रक्षा गर्छु भन्न नसकिने यस्तो कायर होतियारा पामर लाछी पानी हान्ने कुराको म ठाडै खारेज गर्न चाहन्छु।
भन्न सकिन्छ, भन्न त होइन। भन्नलाई प्रधानमन्त्रीले भन्नुभयो आगो भन्ने मुख डढ्दैन, तर सिमाना कालापानी फिर्ता आएको छैन, एक्सनमा केही पनि हुँदैन, एउटा टेलिफोन टक पनि भएको छैन,
नेपाल इतिहासमा
भनेपछि आज हामीले आवाज नउठाउने, आज कालापानी लग्यो भोलि अरू अरू लाला, त्यसरी दिने, हामीले चलिदिने।
लाँदैन। उसको हिन्दू राज्य हो यो, उनीहरूले बनाएको आफ्नो भारतको अनुहार बिगारेर शिरमा यत्रो फ्ल्याट हिन्दू राज्य जुन बनाएको छ नि, भुटान, नेपाल र पाकिस्तान
यो भौगोलिक मिस्टेकले गर्दा उता बिहार युपीतिर जन्मिनु पर्ने मान्छे कताबाट उल्टो यहाँ जन्मिनु भएछ। यस्तो अडबाङ्गे कुरा गर्ने, वाहियात कुरा गर्ने।
होइन। लक्ष्मीप्रसाद देवकोटालाई पनि जोग्राफिकल मिस्टेक भनिएको थियो।
लक्ष्मीप्रसाद देवकोटा देशभक्त हुनुहुन्थ्यो, आफूसँग
अब त्यस्तो पागल बुढालाई त्यहाँ महाकवि बनाइयो भने म त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुँ होइन, मैले आफ्नो समयमा क्षमता देखाइहाल्छु।
लक्ष्मी प्रसाद देवकोटालाई पागल भन्ने, यसको जर्मनको एउटा विश्व प्रसिद्ध डाक्टरले के भन्नुभएको थियो भने जियोग्राफिकल मिस्टेकको कारण देवकोटा नेपालमा जन्मिए, युरोपमा जन्मिएको भए वायरन किड्स पीबी सेली स्तरको देवकोटाले नोबल पुरस्कार पाउँथे भनेर भनेका थिए।
लक्ष्मी प्रसाद राजाका महाकवि हुन्। कोही कोही बेला धोती बिर्सेर उनी चोकमा दिल्ली बजारतिर हिँड्दा रहेछन् त्यत्तिकै बिजोग अवस्थामा, अनि उपचार गरेर बल्ल बल्ल
राजाका होइन, जनताका हुन्।
हामी हाम्रो इतिहास सुन्न आएका होइनौँ कि अबको दिनमा के गर्न सकिला भनेर सुन्न आएका हौँ।
हो,
हजुरले इतिहास चाहिँ सुनाइरहनु भएको छैन।
होइन।
आजको जल्दो बल्दो आवश्यकता भनेको चाहिँ
अबलाई नेपाल भारत आमा छोरी जस्तो मिलेका छन्। हिजो चाहिँ नि आलिङ्गनको अवस्थामा हाम्रो खुट्टो इन्डियातिर गएको रहेछ, अहिले उज्यालो भएपछि खुट्टो पन्साइदिए, सिमाना ओरा आयो र चिन भारत त्यहाँबाट ओहोर दोहोर गर्ने बाटो बनाउँछन्।
यस्तो भुस्तिग्रे वाहियात तोरी कुरा नगरौँ। नेपालको प्राणभन्दा प्यारो नेपाल जो इतिहासमा लाखौँ वर्ष बाँच्दैछ, बाँच्नेछ र यो महान राष्ट्रको अङ्ग प्रत्यङ्ग लुटिएको छ र त्यो फिर्ता लिएरै छोड्नुपर्छ। कपुतहरूले कस्तो भने आफैलाई शोषण गर्ने, आफैलाई जालजेल गर्ने अपराधीहरूको पनि प्रशंसा गर्छन्।
ओके, फिर्ता लिनुपर्छ भने कसरी चाहिँ लिने, योजनाहरू के के बनाइरहनु भएको छ अहिलेसम्म?
हो, लिने भनेको कसरी हुन्छ भने अब तपाईँलाई एउटा कुरा म भनौँ, देश बेचियो भनेका छन्। हिजो 18 सालमा पञ्चायत जोगाउनको निम्ति राजा महेन्द्रले एउटा सम्झौता गरेर कालापानीमा भारतीय बुट बजार्ने मौका दिनुभयो। के देश बेच्ने भने मालपोतमा अनि त्यसपछि भूमि सुधारमा गएर किन्ने, फलाना तिलाना ढिस्काना बेच्ने, यो फड्के किनाराको साथी त्यो भनेर बेच्ने कुरा हुन्छ, वाहियात कुरा हो। यसलाई म ठाडै खारेज गर्न चाहन्छु। त्यो अपराधी जाली झेली कपटी नक्सालाई च्यातचुत गरिसक्यौँ हामीले।
पुण्यजी हजुर मात्रै बोल्ने कि अरूलाई पनि बोल्न दिने?
ठिक छ, रक्षा कसरी गर्ने भने पहिला सचिव स्तरमा वार्ता हुन्छ, विदेश मन्त्री स्तरमा हुन्छ, प्रधानमन्त्री स्तरमा हुन्छ।
च्यातिन्छ। हो, हुन्छ,
कूटनीति भनेको यहाँ मुकुन्दजी हुनुहुन्छ, रत्न पार्कमा उहाँले उफ्री ताफ्री गरेर फुल माडे जस्तो, चौरको दुबो माडे जस्तो सजिलो हुँदैन।
हो
यसको it takes time. त्यसपछि त्यतिले पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा गइन्छ। सन् 1950 को सन्धि पनि पल्टाउनु परे पल्टाइन्छ। सुगौली सन्धि खारेज गर्न सकिने एउटा प्रावधान छ।
छ,
पूर्वमा टिस्टा, पश्चिममा काँगडा पनि पुग्न सक्छ नेपाल कुनै बेला।
हो हो। हामी त ग्रेटर नेपालको अभियन्ता पनि हो।
धेरै चुरीफुरी गर्नु हुँदैन।
हामी त त्यो सुगौली सन्धि खारेज हुनुपर्छ र ग्रेटर नेपाल चाहिँ स्थापित हुनुपर्छ भन्दैछौँ।
हामी के भन्छौँ भने अहिलेलाई 72 ठाउँमा मिचिएको 60,000 हेक्टर जमिन सग्लो चाहियो, चाहियो, चाहियो। हामी त्यसको निम्ति जुनसुकै मूल्य चुकाउँछौँ, शिरमा कफन बाँध्छौँ। हामी एक हातमा महान चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा बोक्छौँ, अर्को हातमा उहाँ भोजपुरमा जन्मिएको भन्नुहुन्छ, भोजपुरे खुकुरी बोक्न पनि तयार छौँ।
हो,
या भारतीय सिनेमा र भारतीय च्यानल पनि बहिष्कार हुन सक्छ जबसम्म नेपालको सीमा फिर्ता दिँदैन। फिर्ता लिन्छौँ हामी, लडेर लिन्छौँ। पहिला त वार्ता गर्छौँ, कूटनीतिक, प्राविधिक, राजनीतिक सबै हिसाबले हामी अगाडि बढ्छौँ।
कतिको सत्यता छ पुण्यजीको कुरामा?
होइन, उहाँहरूको अब त्यो राष्ट्रवादी भावनाको चाहिँ म सम्मान गर्दछु, तर यो भावुकताले मात्रै मुलुक जोगिँदैन, व्यवहारिक हुनुपर्छ।
यथार्थ हो, भावुकता होइन,
पहिलो कुरो त यथार्थ नै हो।
जसरी भारतले हामीलाई नाका दिएको छ, बाहिर तेस्रो विश्वमा सम्पर्क गर्न दिएको छ, त्यसै गरी हामीले पनि त्यो बाटो बाध्यताले छोडिदिनु पर्ने भन्ने बुझेरै ठुलाबडाले छोडिदिएका हुन्। अब उहाँहरू अर्काको जमानी बसेर कुन कुन सरकारहरूको प्यारे,
अर्काको होइन। देशभक्त नेपाली आफ्नै आफ्नै खुट्टामा ठिङ्ग उभिएर सती साल
आफ्नै गर्दैछौँ।
म चाहिँ आफ्नो
जस्तो भएर अगाडि बढ्छ।
भनेपछि मुकुन्दजीलाई बोल्न नदिने भनेर दुईजना सल्लाह गरेर आउनु भएको छ क्या? तपाईँहरूको
होइन होइन,
मलाई भन्न दिनु न,
होमा हो लागिरहेछ।
दिँदैछौँ।
म आफ्नो ब्रान्ड नेम बनाएको मुकुन्दे भन्ने मुकुन्दनको सपना भएको मान्छे हुँ। तपाईँहरू कहिले एमाले कहिले झाले माले खुलेका सबै पार्टी चार्दै हिँड्ने, अब त्यो बालुवाटारबाट उडेर धागो चुडिएका चङ्गाहरू हावाले उडाएर यहाँ ल्याइपुर्याएको छ।
त्यस्तो वाहियात कुरा गर्ने होइन। कम्युनिस्ट आन्दोलनको विभिन्न भङ्गालो छ, जो कहिले एकता केन्द्र बनेको छ, कहिले
यो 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 होइन होइन, कालापानीकै सवाल मात्रै कुरा गरौँ न,
उहाँको कुरा सकिएकै छैन, उहाँलाई बोल्न नदिने।
एमाले, कहिले माओवादी। ठिक छ,
अरू कुरा चाहिँ भन्दा पनि
अनि त्यो अब सरकारले नागरिक उपभोगको लागि, पब्लिक कन्जम्सनको लागि भाषण मात्रै गर्यो, एक्सन गरेन। यस्तो एक्सन चाहिँ सम्झिने मेमोरी पावर भएका मान्छेले देउबाले 52 सालमा देउबाले भाषण गरेको पनि सम्झिनुपर्छ।
किन अहिले एकछिनै गरिरहेछ।
यस्तो भाषण चाहिँ बेला बेलामा लोकप्रिय हुन सरकारहरूले गर्ने गर्छन्। 1 अर्ब 35 करोड जनतालाई पालन पोषण गरेको भारतीय सभ्यता, उस विरुद्ध घृणा फैलाउने हाम्रो लोकतन्त्र त्यहीँबाट आएर हामी बोल्न पाएका छौँ, बिजुली त्यहीँबाट आएर हामी बाल्न पाएका छौँ।
ए हाम्रो देशको लुटपाट गर्नेको प्रशंसा छविन्द्र सर।
के छ र लुटपाट गर्नु त?
अब मुकुन्दजी, तपाईँलाई थाहै रहनेछ नेपालमा हजारौँ चाहिँ मेगावाट विद्युत उत्पादन भइरहेको, भारतबाट चाहिँ भनेदेखि ल्या कुनै समयमा ल्यायो होला 150 मेगावाट।
मुकुन्दजीले भारतको एकदम प्रशंसा गरिरहनु भएको छ, के कारण चाहिँ गरिरहनु भएको छ? कि भनेपछि हजुरको विचारमा चाहिँ नेपाली नागरिकले आफूले केही गर्न सक्दैनन्, सबै उहाँमा निर्भर हुनुपर्छ भन्ने हो?
हामी गर्नुपर्छ, तर भारतबाट सिकेर गर्नुपर्छ। भारतसँग जुझ्न गयौँ भने केही घाँस हुन्छ, काश्मीर सिद्धियो, यो के सिक्किम
होइन त्यस्तो कुरा।
चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ, कमिलोले हात्ती बगाउँछ, डाइनोसर बिलाउँछ, कमिला बाँच्छ।
सिद्धियो, तर हामीलाई सिद्ध्याउँदैन।
त्यस कारणले गर्दाखेरि यो जिरे खोर्सानी जस्तो ताजा तरो देश हो।
200 वर्ष अगाडि नै अङ्ग्रेजले पूर्ण रूपले लिन नसकेको देश हो यो। मुकुन्दजी, तपाईँलाई अझै स्मरण रहोस्, आज त 21औं शताब्दीका हामी चाहिँ यस्तो सिंह जस्तो चाहिँ आफ्नो अधिकारका निम्ति लड्ने नागरिकहरू भएको बेलामा अब हिजो त एउटा चाहिँ निश्चित जहानिया शासकहरूको बिचमा चाहिँ भनेदेखि भएको सम्झौताहरू,
होइन। अब कालापानीमा सुन्नु न, यस्तो त्यो कथा हो, त्यो स्टोरी
कसरी कथा हुन्छ?
थोरै मानिसहरूले गरेको कुरो।
यथार्थ हो।
स्टोरी होइन क्या, स्टोरी हुनु पर्यो।
हिजो त हेर्नुहोस्,
जसरी सुन्नु न,
शब्दजाल बुनेर हुन्छ, घाइते कुरा गरेर हुन्छ।
हामी त यति बन्द कोठामा थियौँ कि पुरै चाहिँ हामी बन्द थियौँ, अन्धकारमा थियौँ।
होइन मलाई भन्न दिनु न,
आज तपाईँको सूचना प्रविधिको युग हो, यहाँ क्लिक गरिसक्दा विश्व ब्रह्माण्डमा पुग्छ। यो तपाईँको ख्याल ख्याल होइन, यो मिडियालाई कम नआँक्नुहोस्। यो चाहिँ बतासे गफ भनेर तपाईँले चाहिँ खिसी टिउरी नगर्नुहोस्। यो त आइटम बम भन्दा पनि, मिसाइल भन्दा पनि खतरा छ, यो चाहिँ आणविक हतियार भन्दा पनि खतरा छ। त्यो जापानमा हिरोसिमामा खसेको अमेरिकाले खसालेको बम भन्दा पनि यो खतरा छ मिडिया, यो कुरो ख्याल राख्नुहोस्। यो 21औं शताब्दी हो, यहाँ पहिला नम्बर बल दाँदिँदैन।
होइन सुन्नु न,
यहाँ सुन्नुहोस्, पहिला नम्बर चाहिँ भनेदेखि भारतका जतिसुकै ठुला ठुला हतियार हुन्, त्योसँग हामीहरूलाई कोही मतलब छैन। हामी उसँग जुझ्न चाहिरहेका छैनौँ, उसँग लड्न उसको खोज्न चाहिरहेका छैनौँ।
कालापानी फिर्ता आउने गरी बोलिदिनुहोस् त, के गर्दा आउँछ?
हाम्रो भूभागमा तिमी नटेक हस्तक्षेप मात्रै नगर भनिरहेका छौँ।
तपाईँ फु मन्त्र गरिदिनुहोस् कि कालापानी फिर्ता आओस्, होइन?
त्यसो भएको हुनाले फु मन्त्र हो, फु मन्त्र नै हो। म कुनै जादुवाला होइन, म कुनै त्यस्तो कुरा विश्वास गर्दिनँ।
कुनै रिठे झाँक्री त होइन नि उहाँ जो खाना हेर्ने।
अहिले होइन, म अहिले तपाईँले चाहेको जस्तै फु मन्त्र नभए पनि अहिले यो जुन कुरो गरिरहेको छु नि, तपाईँले सोचेको भन्दा कहाँ कहाँ कति गुणा, हजार गुणा चाहिँ भन्दा फु मन्त्र हो यो।
यहाँ आएर हजुरले बच्चा जस्तो व्यवहार गर्ने, फुमन्त्र गरेर आउँछ फिर्ता आउँछ, बच्चा जस्तो व्यवहार गर्ने हजुरहरूले।
यसले नै अब प्रभाव पार्नेछ र विश्वभरिका
तपाईँ नजन्मिँदै हामी प्रभावशाली भइसकेका थियौँ बहिनी।
हामीलाई सूचना
मुकुन्द दाई भन्दिनँ, दुईजनाले जुन कुरा गरिरहनु भएको छ नि, यो बाहिर देशभक्ति मात्रै देखाएको हो कि साँच्चीकै पुरा हुने कुरा हो
होइन
तपाईँहरू
कि?
ठिकै छ, ठिकै छ।
प्रश्नको सोडा किन हान्नुहुन्छ?
लिम्पियाधुराबाट मलाई भन्न दिनु, तपाईँलाई समेटेर बोल्छु।
यो पुरै यो चाहिँ पुरा हुने नै हो।
तपाईँले मलाई जति अन्याय गरे पनि तपाईँ लिम्पियाधुराबाट बगेकी काला पानी जस्तो कलकल बग्नुहुन्छ, क्या अरे गड्किने झर्नुहुन्छ, तर तल त्यो गङ्गामै मिसिने हो महाकाली। गङ्गा शान्त छिन्, भारतको कुटनीति शान्त छ, ऊ नमिलिकन बसेको छैन।
तपाईँले के भारतीयहरूको वकालत गर्ने टेन्डर पाउनु भएको छ?
त्यसै हात हालेको छैन कि अमेरिकाले, चाइनाले, भारतले चाहिँ त्यसै नेपालका पशुपतिका बाँदर बिउते लान भाग्नु पर्ला भनेर हात हालेको हुँदैन क्या। तिनीहरूले हात हालिसके, हाम्रा नेताहरूले ठुलाबडाले दिइसकेका छन्। लिखित सम्झौता त्यस्तोमा हुँदैन, अलोकप्रिय हुन्छ त सही गर्ने मान्छे। जसरी परराष्ट्र मन्त्रालयमा त्यो बेनामे विज्ञप्ति पठायो नि अस्ति, भोलि बढुवा हुँदै जाँदा एग्रीमा नआउला भनेर उसले कागजै लेखे, के अरे सही नै गरेन। त्यस्तै राजा महेन्द्रले पनि सही गरे कि गरेन, गरे पनि धेरै गुप्त रहन्छ त्यो। अहिलेका ओली पनि इन्डिया जाँदा यो हिन्दू राज्य हो, इन्डियाबाट नेपाललाई हेर्दाखेरि एउटा पशुपतिनाथ व्यवस्थापन समिति जस्तो देखिन्छ यहाँको सरकार। के अरे रुद्राक्ष माला लिएर गएका थिए हाम्रा प्रधानमन्त्री ओली, पशुपतिको चन्दन कोसे लिएर गएका थिए। यहाँ कम्युनिस्ट भए पनि हिन्दू भएरै जान्छ।
यस्तो दासानुदास हनुमान दास टाइपको टप्पर टुइया भुइँफुट्टा वाहियात कुरा गरेर नेपाल आमाको गरिमा खस्काउने, नेपालीहरूको इज्जतको दोलो काट्ने यस्ता
र नेपाल आमा मात्रै छन् त, अरूको आमा छैनन्,
कपुतहरूलाई हामी भ्याकुर जस्तो लखट्न
अरू
पुण्यजी बोलेर
पनि सक्छौँ।
बस्यौला भनेर
मात्रै हुन्छ, अहिलेसम्म के के गर्नु भएको छ भनिदिनुहोस् त।
तपाईँ मिडियामा आइस
बोलेर मात्रै हुन्छ, यो गर्छु त्यो
तपाईँको बोलीले के के
ए बाबा, ए
गर्छु भने मात्रै हुन्छ।
प्रभाव पार्यो त्यो मात्रै भनिदिनु न,
बहिनी, पहिलो कुरा पक्नुहोस्
आइसक्यो, सरकारबाट
तपाईँको प्रभाव
पक्नुहोस्, ए सुन्नु त
पनि आइसक्यो कुरो। अब तपाईँको हाम्रै कारणले गर्दा हामी सचेत नागरिकले, असल कार्यकर्ता हुनुको नाताले, देशभक्त नागरिक हुनुको नाताले तपाईँहरू जस्तो मिडियाले यसरी चासो दिइसकेपछि आज व्यापक रूपमा त्यो सरकारलाई दबाब पुगेको छ हाम्रै देशभित्र।
होइन।
पहिला त आन्तरिक रूपमै हामी
तपाईँ मिडियामा भाइरल हुन बाहेक तपाईँहरूले उन्नति
ए
सङ्गठित
के गर्नुभयो भन्नु न?
बाबा,
भइरहेका छैनौँ, थियौँ।
मिडियाको भाइरल बाहेक के उन्नति भयो तपाईँहरूको?
ए बहिनी, पहिलो पक्नुहोस् त, तपाईँलाई नै म प्रश्न सोध्छु। तपाईँ पत्रकार, पत्रकारले हामीलाई यहाँ कुटो कोदालो खन्न त बोला होइन, बन्दुक छ। सुन्नुहोस् सुन्नुहोस्, प्रोफेसरले पढाउँछ, यहाँ तपाईँहरूले हाम्रो विचार दिनुहोस् भनेर बोलाइसकेपछि हामीले विचार दिने हो।
त्यही त, भुक्नेले टोक्दैन भने जस्तो तपाईँहरू बोल्ने मात्रै गर्दैनन् होइन?
ए बाबा, नभुक्ने कुकुरै हुँदैन, जुन कुकुरले टोक्छ नि त्यसले भुक्छ पनि,
होइन, त्यो
तपाईँ काला
होइन, धेरै भुक्छ अरे कि धेरै भुक्छ नि त।
ख्याल गर्नु होला। होइन होइन,
पुण्यजी हजुरले एउटा दुईटा काम मात्रै भनिदिनुहोस्, धेरै चाहिने हामीलाई,
तपाईँहरू बोल्ने मात्रै काम नगर्ने।
बोल्ने पनि काम पनि गर्ने।
दुईटा काम भनिदिनुहोस्।
युगो चावेज भन्ने एउटा कुरा तपाईँले सुन्नुभएको होला, भेनेजुएलाका, सुन्नुहोस्,
पहिलेदेखि पहिलेदेखि खोइ त कालापानी लिपुले किन पुग्नु भएन?
आजसम्म
त्यहाँको
पुगिन्छ,
पुगिन्छ,
भिजुअलाइजेसन किन गर्नु भएन?
पुग्ने प्रतिबद्धता छ।
पुग्दै पनि छन्, हामी पुग्छौँ पनि, हामी पुग्छौँ,
यहाँ सारा नेपाली त्यहाँको भिजुअलाइजेसन हेर्न आतुर छन्।
ए बाबा, तपाईँहरू यही चाहनुहुन्छ कि हामी नपुगौँ, यस्तै पाँडे गफ लगाएर बसौँ, त्यो सम्भव छैन।
आतुर छैन। होइन,
हामी पुगेरै छाड्छौँ।
हो
युगो चावेज भन्ने सुन्नुहोस् सुन्नुहोस्, ल
तपाईँहरू कहिले जाने भन्नु, हामी रेडी छौँ क्यामेरा।
हो हो, एकदम सम्पूर्ण मिडियाहरूको चाहिँ यहाँ
धन्यवाद तपाईँलाई, ल ठिक छ, पक्नु पक्नु पक्नु।
तपाईँले मुकुन्दजीलाई लानु पर्यो, के गर्ने हो?
नम्बर लिएर चाहिँ हामी
भेनेजुएलाको राष्ट्रपति, तत्कालीन राष्ट्रपति युगो चावेजले भनेको कुरा म
मुकुन्द घिमिरे जाने कि नजाने त कालापानी?
आज माइन्युट गरौँ, सबैले हस्ताक्षर गरौँ, सबैको मिडियाको नाम नम्बर राखौँ,
सम्झाइदिन्छु तपाईँलाई, सुन्नुहोस्।
हामी कन्फर्म छौँ, तपाईँले साइन गर्नुहोस्, हामी सबै
कुन दिन जाने हामी सबैलाई के भन्दै खबर गर्छौँ,
मुकुन्दजी,
रेडी छौँ।
हामी जान्छौँ एकदम
तपाईँ कालापानी जानु कि जानुहुन्न?
ए पक्नुहोस् पक्नुहोस्, म भनिदिन्छु एउटा कुरा, पक्नु न, कम्प्लिट गर्न दिनुहोस्।
सिस्टमेटिक तरिकाले। अब
भेनेजुएलाका राष्ट्रपति, त्यतिखेरको राष्ट्रपति युगो चावेजले के भनेका थिए भने, जसले बुलन्द ढङ्गले आवाज मुखरित गर्छ
होइन।
विदेशको कुरा नगर्नु, यहाँको गरौँ।
त्यसले गर्न पनि सक्छ। हामी गर्छौँ।
स्वदेशको कुरा गरौँ न, जहिले विदेशको खालि नेपाललाई
होइन, योजना बनाउने हो,
अहिले संसार
स्विजरल्यान्ड बनाउनु भनेको छ।
एक्सनमा जाने हो, हामी सङ्गठित हुने
ग्लोबलाइज भएको छ,
मुकुन्द दाइ
हो।
यस्तो नि, त्यसरी गोल आउट
भन्नु न।
मुकुन्द दाई, तपाईँ सिमानामा जाने कि नजाने त कालापानी?
हान्नु, बाहिरको सन्दर्भ जोड्नु भन्दा पनि होइन, सिमानामा पर्यटक हिसाबले हामी जान सकिन्छ होइन,
मलाई त डर लाग्छ अब
हो,
तर जितेर ल्याउँला भनेर काल खोज्दै त्यहाँ जानु हुँदैन।
वर लतारेर लानुपर्छ हिसाबले।
नेपाल भारतमा भिसा लाग्दैन, नागरिकता त्याग्नु पर्दैन।
तपाईँको विचार अनुसार त नेपालको भूभाग दिए हुन्छ नफर्किए हुन्छ भन्ने जस्तो धारणा आयो नि त तपाईँको।
फर्के राम्रो,
के तपाईँ देशप्रेमी देशभक्त मान्छे होइन तपाईँ?
फर्के राम्रो। कालापानीको सट्टामा बरु अर्को कुनै मोतिहारी जिल्ला इन्डियाले थपिदिन सक्ला। कालापानी उसलाई अत्यावश्यक भयो, भारतको सुरक्षाको लागि त्यहाँ सेना बस्नै पर्ने भयो, चिनको लागि आवागमनको बाटो प्रयोग गर्नै पर्ने भयो। त्यो भएर हाई लेभलमा डिल भएर
झर्रा र खाउला भन्ने बिरबलको खिचडी कहिले पनि पाक्दैन।
अब अर्काको सम्पत्ति, अर्काको घर जग्गा, अर्काका परिवार सबै राम्रा छन्, मलाई आवश्यकता
आफ्नो गुमाउने,
अब फुपू पहिलाकै
पर्यो भनेर आफ्नो गुमाएर अर्काको त्यसरी लिन पाइन्छ?
हाम्रै हुन्, फुपू हुन्, सुन्नु न, हाम्रै हुन्, फुपू हुन्,
मलाई मन परेको छ स्विजरल्यान्डमा नेपाली बस्ती सबैलाई 3 करोड राख्नु मन छ, त्यसो हुन्छ मुकुन्दजी?
सुन्नु न, तपाईँ हाम्रै हुन्, नाता लाग्छ, फुपू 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 हुन् पहिलाको हुन्।
क्या भयो जे पायो त्यही बोल्ने? हा, यस्तो सुर्ती बटाएर यस्तो कुरा गर्ने चाहिँ तपाईँ यस्तो कुरा नगर्नुहोस्, यस्तो यो तरिका भएन।
सुन न बुढा, नसुनी के बुझ्छौ त? मैले काका भनेकै छैन, एउटा बुढो आएर भतिज कि भतिज भन्छ।
कसैलाई जीवनदेखि उमेरका हिसाबले त होला नि त, ल काका नभने पनि अहिलेसम्म त अङ्कल भन्दै हुनुहुन्थ्यो।
मुख बोला होला नि।
भनेपछि कुरो के हो भने नि,
होइन, आफ्नै हो कि फुपू आफ्नै हुन्, तर फुपाजूसँग गइसकिन्, अब हामीले हात हाल्न मिल्दैन के, उल्टा हामीलाई नै कारवाही हुने अवस्था हुन्छ।
हो
यस्ता काइते यस्तो तोरी लाउने
गइसकेका छैन। यो फुपू फुपू फुवाजूको कुरा होइन यो मुकुन्दजी।
अनि इन्डियाको सेना बसेको छ, इन्डियाले शासन
कुरा नगरौँ।
ए बाबा, त्यही बसेको छ, त्यही हामीहरूलाई अब नक्सा पनि उसले मेरो हो भनेर घोषणा गर्यो, सबै कुरा गर्दैछ।
प्रशासन चलाएको छ, त्यहाँका मान्छे
त्यसो हुनाले तिम्रो होइन, तिमीले केही निश्चित समयमा त्यस्ता त्यतिखेरका शासकहरूले तिमीलाई दिएका थिए भने पनि अब त्यो हामी दिन चाहँदैनौँ, हाम्रो हो भनेर हामीले दाबी गरिरहेका छौँ।
त्यो हाम्रो प्रमाणित नक्सा छ, दस्तावेज छ।
हामी अब लिएरै छोड्छौँ।
होइन, त्यो रुन्चे राष्ट्रवाद हो, त्यसले जितिँदैन त्यहाँ।
अब त्यो गइसक्यो, त्यो कुनै डेट एकछिन एकछिन, त्यो त तपाईँको शुभकामना,
तपाईँ जित्नुहुन्छ भने शुभकामना छ होइन, तर मर्ने खतरा छ।
भनेपछि मुकुन्दजीलाई ज्यानको मात्रै प्यारो छ होइन, देशको चिन्ता छैन हजुरलाई,
अशुभ तपाईँको
त्यत्रो बढीमानको छिमेकीसँग लडेर काल खोज्नु हुँदैन।
देशको चिन्ता छैन हजुरलाई यहाँ।
राँगो जत्रो भयङ्कर इन्डिया र हामी चल्ला जत्रा बिचरा नेपाली, त्यही राँगाको गहुँत गोबरमा
अनि नेपालीले त पुरा पहिले पहिले त्यही त, पहिले पहिलेको
कमिलाले हात्ती धुरुक्कै रौछ, चिडीले घ्याम्पो फटाउँछ।
भुसुनाले हात्ती रुवाउँछ।
इतिहास हेरौँ न, हिस्ट्री हेरौँ न।
नेपालीको लडेको इतिहास छ नि।
मुकुन्दजी तपाईँलाई थाहै रहेनछ इतिहासमा,
नेपाली चाहिँ भारतकै लागि कारगिलमा, काश्मीरमा, दोक्लाममा भिडिरहेका छन्, बेलायतको लागि फोकल्यान्डमा मरिरहेका छन्। भारतलाई आपत
त्यो इतिहास हो, त्यो इतिहास
त्यो नेपालीको महानता हो। अर्काको देश पनि जोगाइदिन्छ, आफ्नो देश पनि
हो,
जोगाइदिन्छ र आफ्नो देश पनि जोगाउँछ।
जोगाउँछ।
भारतलाई आपत पर्यो भने उहाँलाई पनि युद्धको डाङ्ग्री पोसाक लाएर लड्न पठाउनुपर्छ, तर नेपालको लागि हाम्रो लड्ने बानी पनि
हो
भुस्टिग्रे भएर तपाईँ नै जानुहोस्।
छैन।
हामी मर्सिनरी होइनौँ, भाडाका सैनिक होइनौँ,
भारतसँग
यदि के
नेपाली स्वाभिमानी हो।
अब मुकुन्दजीले भने जस्तो
मुकुन्दजीले भनेअनुसार भारतसँग नेपालको वार पर्यो भने नेपालले हार्छ, खरानी हुन्छ भने हो?
भारत र नेपालको आमा छोरीको सम्बन्ध हो। आमाले चाहियो भने कोक्रामै खिचाएर मार्थिन्, पेटमै चिमोटेर मार्थिन्। उनीसँग लड्ने भन्ने कल्पना पनि गर्न सकिँदैन, लड्न आवश्यक छैन, वार्ता गर्नुपर्छ।
नेपाल भारतको जिजु आमा हो, किनभने भारत भन्ने देश जतिखेर इतिहासको नक्सामा थिएन, अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेको थियो, मुगल सम्राटको दासानुदास हनुमान दास
त्यो झुट्टा इतिहास हो। महेन्द्र महाराज हो, तपाईँ
कहाँ झुट्टा हो?
भएको थियो।
राजावादी हुन्छ यसबाट।
ए तेरिका हो मुकुन्द
नेपाल हिमवत खण्डमा लेखिएको छ, मानस पुराणमा लेखिएको छ, नेपाल भन्ने देशको अथर्ववेदमा पनि नाम उल्लेख छ, जतिखेर हिन्दुस्तान हो कि
इतिहास पनि झुटो हुन्छ।
त्यो मानस पुराण पनि साहित्य हो कि
भारत हो।
थिएन त्यतिखेर नहुँदाखेरि।
कम्युनिस्टहरूलाई मानस पुराण लिनु पर्ने बाध्यता भइसक्यो।
होइन होइन, संसारका मानिसहरूले पूर्वीय सभ्यता हिमालयको देश नेपाल भन्ने कुरो संसारका मान्छेले चाहिँ बुझेका छन् र जानेका छन्।
त्यो साहित्य हुन्, स्टोरी हुन्।
त्यसो भएको हुनाले मुकुन्दजी दिउँसै रात पारेर हत्केलाले सूर्य छोक्ने काम नगरौँ। तपाईँको जीवनदेखि विश्व जनमतलाई जीवनदेखि उल्लु बनाउने कुरा नगरौँ।
होइन, यहाँबाट सिङ्गो भारत देखिँदैन।
आफ्नो कमजोरी, आफू कमजोर छु भनेर दुनियाँलाई कमजोर नदेखौँ, आफू चाहिँ
ठिक छ।
ओके, हजुरको चर्का चर्कीले मात्र हुँदैन, हामी अन्तिममा छौँ।
सिंह हुन सकौँ।
अन्तिममा के मेसेज दिनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई म्यासेज हामी यो दिन चाहन्छौँ कि अब हिजोका हामी नेपाली एउटा दुनियाँका स्वार्थका लागि मात्रै वीर बहादुर होइनौँ। अब स्वयं हाम्रो लागि नै, आफ्ना लागि नै आजैदेखि नै हामी चाहिँ युद्ध भने युद्ध, वार्ता भने वार्ता, जे भन्छ त्यही, जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने नेपाली उखान छ, इङ्ग्लिसमा टिट फर ट्याट। हामी यही म्यासेज दिन चाहन्छौँ, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादलाई बढी जोरी खोजे भने अब तिनको सिङ भाँच्न ती गोर्खाली फौज उसैले नियुक्ति गरेर राखेका छ।
धोतीको जुम्रो टोपीमा नपुग्ने
मुखले मात्र कायम रह्यो क्या।
तिनीहरू त्यो तपाईँको हिन्दुस्तान चाहिँ का स्वार्थका लागि लडिरहेका, कारगिल युद्ध लडिरहेका नेपालीहरूले त्यहाँनिर चाहिँ भनेदेखि अस्ति चाहिँ इन्दिरा गान्धीलाई आफ्नै बडीगार्डले चाहिँ बन्दुक सोझ्याए जस्तो सिखहरूलाई त्यहाँ चलाउँदा, त्यस्तै त्यहाँनिर चाहिँ भनेदेखि अब विदेशी श्रीलङ्कामा सेना पठाएर चाहिँ गर्दा अब राजीव गान्धीको गयो ज्यान। दुनियाँलाई चाहिँ भनेदेखि हस्तक्षेप गर्छु भन्दाखेरि चाहिँ आफ्नै अङ्गको उनले आफ्नै शरीरको आफ्नै चाहिँ सुरक्षा राष्ट्रको गर्नलाई अप्ठ्यारो पर्ला। आजैदेखि सोच्नु, अब हामी लाटा छैनौँ, सोझा छैनौँ, दुनियाँका
सिद्ध्याइदियो।
हस्
स्वार्थका लागि मात्रै लड्दैनौँ। यो कुरा
हस् हस्।
अब।
एकदम तपाईँहरूको मिडियाबाट एकदम मजासँगले चाहिँ भनेदेखि मुकुन्दजीको जस्तो बटारेर चाहिँ काइते कुरा र बासी तर्क चाहिँ फिटेर।
यो चाहिँ भ्युज मात्रै चाहिँ बनाउने किसिमको कुरो होइन कि साँच्चै राष्ट्रवादी, साँच्चै क्रान्तिकारी। यहाँ अहिले माइनोट गरिहालौँ, तपाईँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुहोस्, फोन नम्बर दिनुहोस्, तपाईँको मिडियाको नाम दिनुहोस्, सम्पर्क सम्पूर्ण कुरो अगुवाई गरेर म छबिन्द्र राज कँडेल 63 वर्षको बुढो राष्ट्रिय झन्डा बोकेर पहिला नम्बर जीवनदेखि सम्पूर्ण मिडियाको ब्यानरमा नाम लेखेर अगाडि बढिरहने मलाई त्यतिखेर
ठिक छ, अन्तर्वार्ता सकौँ हामी।
ल यो युवा पुण्य गौतमको पनि साथ छ तपाईँलाई।
तपाईँहरूले त्यहीँ तपाईँको जीवन र त्यहीँ तपाईँको जीवनदेखि मलाई रत्न पार्कमा
मुकुन्दजीको साथ छैन के हो?
यस्तो नगर्ने काममा म लाग्दैन।
नाङ्गेझार बनाइदिनु होला। ल, यति प्रतिबद्धता भयो।
अब यस्तो है साथी
मुकुन्दजी चाहिँ यस्तै सुर्ती बटारे जस्तो हाँसी मजाकको कुरा, फुपू फुवाजीको जस्तो कुरा गर्नुहुन्छ, अब के गर्ने?
हो, एउटा कुरा है, कुरा के छ भने अहिले समाजमा सुन्नुहोस्, अघोरी बाबाको कुरा
मुकुन्दजी नि सँगै जानुहुन्छ होला।
त्यसलाई नगराउनु
चल्ने, हेर्नुहोस् है, अघोरी बाबाको विषय आउने, अरू विषय आउने यो होइन, राष्ट्रियताको मूल प्रवाहमा हामी आउनु पर्यो।
होइन होइन, को यसो मुकुन्दजी, यस्तो कुरा
देश बचाउने कुरा हो। अघोरी बाबा कहाँ जान्छन्, कसले के गर्छन्,
अब
नि, को कोसँग जान्छ कि जाँदैन, कसले के खान्छ कि खाँदैन, को कोसँग लान्छ कि
मुकुन्द दाईको के भनाइ सुनौँ न।
मुकुन्दजीले नेपालको झन्डा बोक्ने कि भारतको झन्डा बोक्ने त?
लाँदैन, के मान्छ कि मान्दैन भन्ने कुरो मानव अधिकारको कुरा हो। त्यो एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा हो,
नेपालकै झन्डा बोक्ने,
एकैछिन रविन्द्र सर, एकैछिन।
त्यसमा बढी नजाउँ। अब त्यो जसरी आयो खरे जस्तो त्यसरी नै गयो।
अब हामी यो अन्तर्वार्ता सकौँ है त। ल
ल मुकुन्दजी के गर्ने, भारतको झन्डा कि नेपालको झन्डा तपाईँको हातमा?
म नेपालको झन्डा बोक्ने, तर मित्र राष्ट्रहरूका कसैका झन्डा नजलाउने, उनीहरूको पनि
धारणा त तपाईँले भारतको बोक्ने जस्तो दिनुभयो के,
त्यो त हामी जलाउँदैनौँ, किन हामीलाई त्यो अधिकार छैन अर्का झन्डा जलाउने।
सम्प्रभुताको सम्मान गर्ने। तर कालापानी आए त राम्रो, तर आउँछ
तर हाम्रामा चाहिँ आएर
आउँछ
भनेर मलाई आश लाग्दैन।
दखल गराउने आउँछ, 100% आउँछ।
आउँछ आउँछ कालापानी नेपालको, नेपाल जिन्दाबाद, विस्तारवाद
मुकुन्दजी आउँदैन भन्दै हुनुहुन्छ,
होइन
मुर्दाबाद।
पुण्यजी आउँछ भन्दै हुनुहुन्छ, के हो त खास?
तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको पनि अभिमत जानु पर्यो।
हो,
आउँदैन, आउँदैन।
यो मौसमी राष्ट्रवाद सेलाउँछ क्या यत्तिकै।
तपाईँहरूलाई के लाग्छ आउँदैन?
आउँदैन, तपाईँहरूलाई पनि पार्सल गरेर पठाइदिनु पर्छ कि हो?
आओस्
कसरी आउँछ त ल भन्नु।
कसरी आउँदैन? किन आउँदैन?
कसरी आउँछ?
अब
सम्पूर्ण नेपालीहरूको
नेपालको नक्सा छ, ऐतिहासिक दस्तावेज छ, नेपाल सुगौली सन्धि पछिको नक्सा तपाईँले हेर्नुपर्छ।
सम्पूर्ण प्रमाणहरू छन्। राष्ट्रको
तपाईँहरू त्यस्तो हुत्यारा कुरा नगर्नुहोस्,
पनि राष्ट्र महाराष्ट्र संयुक्त राष्ट्र सङ्घ छ, त्यहाँ अन्तर्राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय अदालत छ,
कुनै हाम्रो धारणा भन्दा नि हाम्रो कुनै पनि धारणा हुँदैन, त्यो त
ठिक छ?
त्यहाँ हामी जान्छौँ होइन,
तपाईँहरूको हामीले कुरा सुनेर राख्ने मात्र हो।
तपाईँहरू पनि नेपाली हो, धारणा छ,
मुकुन्दजीलाई सोध्नुहोस् न, तपाईँ
शान्तिपूर्ण
देश बच्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
मुकुन्दजीलाई सोध्नुहोस्।
तपाईँहरू यो सारा क्यामेरा आएको देश बचाउन हो।
हो।
ल ठिक छ, अब मुकुन्दजीको कुरा लास्टमा सुनौँ अनि हामी बिदा माग्छौँ।
तपाईँको चाहिँ
होइन, ठिकै छ, यो राष्ट्रवादी भावना उहाँहरूको सम्मान छ, तर एमाले सेमाले भनेर नाउँ बेच्ने गरेको सुनिन्छ। उहाँहरू कुनै पनि पार्टीको कुनै पनि निकायमा हुनुहुन्न,
एमाले नै छैन पार्टी नै अहिले देशमा पार्टी नै एमाले भन्ने छैन
पुण्यजी एमालेको नाम बेच्दै हिँड्नु भएको छ हजुर।
जनता मात्रै हो उहाँहरू, होइन?
अहिले। उहाँलाई चाहिँ अहिले त पुरानो धङधङ्गे लागिराखेको छ। अब त्यो को कता छ
त जनजागरणको रूपमा उहाँहरूको मतलाई सम्मान गर्नुपर्छ। तर सरकारले त्यसरी मुलुकै फिर्ता लिने, कालापानी फिर्ता लिने स्टेप चाल्ला भन्ने मलाई आशा छैन। चालो शुभकामना छ, तर व्यवहारिक कारणले नेपाल भारतको आपसी सम्झौता सहमतिमै कालापानी इन्डियाले प्रयोग गर्न पाएको जस्तो लाग्दछ।
अब हरेक अन्तर्घाती आवाजलाई म
पाए हुन्थ्यो भन्ने लाग्छ।
धन्यवाद।
खारेज गर्छु। नेकपाको एउटा प्रतिबद्ध नेता कार्यकर्ताको हिसाबले भन्छु, नेकपाले पहल गर्छ, देशको सार्वभौम सत्ता रक्षा गर्छ, अखण्डता रक्षा गर्छ।
गर्छ गर्छ। योभन्दा अगाडिका हुतियारा शासकले दिएको भए फिर्ता आउँछ।
मैले थोरै मुकुन्द दाईलाई सोध्न चाहेँ होइन, अब अघोरी बाबाको कुराको एकदम स्ट्याटस लेखिरहनुहुन्छ, अघोरी बाबाको बुढीको कुरा के सब के
त्यो
होइन, उमेरले त ती कान्छी म्याडम बुढी त होलिन्, तर अघोरी बाबा अघोरीकै बुढी हुन चाहिँ अब कागज प्रमाण छ कि छैन?
लागिरहेछ तपाईँलाई?
यस्ता नटवरलालहरू अब आउँछन् जान्छन्, अब यिनको खासै चर्चा गर्नु केही जरुर छैन।
ऋणै ऋण देखेर अघोरी पछि हटे जस्तो लाग्दछ। र कालापानीको राष्ट्रियताको नाराले कालापानीको पानी भगभग उम्लेको बेला काठमाडौँको पानीको मोहन सुन्दरी जल फोहोर पार्ने एउटा गन्धे जोगी त्यहाँ बसेका रहेछन्। अब आफ्ना बाबै नहुनेले त्यस्तालाई बा भन्नु बाबा भन्नु ठिकै होला, हाम्रो त आफ्नै बाउ जिउँदै भएकोले अर्का अर्कालाई बाबा भन्न म मिल्दैन। तर उनकी कान्छी त भक्तिनी जो थिइन् तिनको चाहिँ अमेरिकातिर मान्छे ओसार्ने नियतले मार्केटिङ गर्न कुनै चिनिएको मान्छे चाहिने, पारसम्म पुग्ने उनको एप्रोच भएन। अमेरिकाबाट फर्केको हाउडे पत्रकारलाई फिल्मवालाकी छोरीले कब्जा गरिहालिन्। यहाँ लोकप्रिय वरिष्ठ पत्रकार ऋषि धमलालाई हिरोनी हुन चाहने भाउजू एलिजाले बिहा गरिहालिन्। अनि म कहाँ चाहिँ नआइकन जोगी कहाँ गएछन् तिनी।
तपाईँलाई पछुतो छ क्या हो?
म
खोजेकै
तपाईँलाई प्रश्न छ?
पछि छु, मेरो टाउकोमा बर्सिने असिना त्यो जोगीले त्यहीँ छल्दिएको हुनाले म चोखै रहेँ।
नानीले खोजिया अहिले जवाफ आयो।
खालि ती कान्छीले चाहिँ आफ्नो प्रचार प्रसार गर्न मार्केटिङ गरेर मात्रै जोगीको काख प्रयोग गरेकी रहेछन्।
भनेपछि हजुरको काग चाहिँ प्रयोग गर्नुपर्ने थियो होइन?
होइन, तिनी अघिल्ला जमानाकी हुन्, त्यस्ता बुढा पिपल ठुटा पिपल हामी सार्न सक्दैनौँ।
सक्दैन।
म हामीभन्दा कलिला युवतीहरू हामीसँग सेल्फी खिचेर हिट खान चाहनेहरू खोज्दैछु, केही सम्भावना देखेको पनि छु। होइन
देश चाहिँ चिन्तामा छ, हजुर चाहिँ तरुनी खोज्दै हिँड्ने।
अनि कारवाली के इन्डियाकै फेरि केटी भित्राउन लाग्दै हुनुहुन्छ र इन्दिराको रूपमा भन्ने सुनेको छ।
होइन, केही केही सल्लाहहरू हुँदैछन्।
के तपाईँले भारतकी केटीलाई बिहे गर्न लाएर तपाईँ भारतको पक्ष लिनु भएको हो?
पक्षमा लिएको भन्ने पनि हल्ला छ।
त्यसो होइन, म जन्मजात भारतीय लोकतन्त्रको सम्मान गर्दछु। विश्वमै भारतीय लोकतन्त्र चाहिँ बेलायतमा रानी छन् माथि, त्यहाँ लोकतन्त्र पुरै भएन, त्यहाँ फरियामुनि डेमोक्रेसी भयो। भारतमा चाहिँ धोती लाउने राष्ट्रपति हुने भएकोले लोकतन्त्र गणतन्त्र भारतमा विश्वकै सबभन्दा ठुलो हो। अब त्यसको म सधैँ सम्मान गर्छु। त्यहीँको धर्म ल्याएर यहाँ कुकुरहरूले कुकुर तिहार मनाउँछन्, माला लाएर हिँड्छन्, त्यहीँको बिजुली ल्याएर चाहिँ यहाँ बालिन्छ केही खरदारहरूले।
हाम्रै बिजुली बालिरहेछ भारतले।
अब त हामी निर्यात गर्दैछौँ।
मुकुन्दजी, तपाईँको प्रसङ्गमा जाउँ।
तपाईँले
अब बिहे कहिले हो तपाईँको?
होइन, मेरो बिहे सबैको आशीर्वादले यो मङ्सिर त आइहाल्यो गइहाल्ला जस्तो छ।
आजभन्दा 10 वर्ष अगाडिदेखि बिहे हुन्छ भन्नुहुन्थ्यो, केटी पाउनु भएन है जस्तो लाग्यो नि त हामीलाई त।
होइन, सानैमा थाङ्नु भिरेर
अब जन्ते बाख्रा मर्ने भइसक्यो, उधारको दाँत त्यत्तिकै खेर गयो।
अरूको मात्रै कुरा काट्नुहुन्छ, कसले कस्ती ल्यायो, कसले कस्तो पायो भनेर आफ्नो चाहिँ कस्तो ल्याउनुहुन्छ तपाईँ सबैले हेर्न चाहिरहेछ तपाईँको इन्डिया।
जे भए पनि
होइन, म यस्तै चाहियो भनेर छोरी मान्छेको चित्र बनाएर बसेको छैन। अब संयोगले मेरो चाहिँ नि मैले लागिरहेको छु, अहिले विश्लेषण भइगएको छ।
तपाईँले अरूलाई सबलाई पतुर्नी देख्नुहुन्छ, तपाईँकै चाहिँ कस्ती आउलान्? बाबाले भने जस्तै बाबाले पनि अरूलाई पतुर्नी भन्थे, आफ्नो त्यस्तै पर्यो।
होइन, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, तर मैले के अरे धर्मकर्म रुचि भएकी उच्ची उच्ची सलक्क परेका छोराछोरी पाइदिने, के अरे चुच्ची चुच्ची यही हाम्रै सम्प्रदाय के भन्छ यो चोखो चुलोमा चल्ने यस्तो खोजेको छु।
आर्यन मुलको।
सम्भवतः मिल्यो कि जस्तो पनि लाग्छ।
मुकुन्दजी, पिण्ड खाने उमेरमा किन चाहियो त अब तपाईँलाई श्रीमती?
ल ठिक छ, भति ढिलो गाडी भए पनि तपाईँले मलाई निम्तो पठाउनु भएछ भने एउटा घोर्ले खसी किनिदिने 5000 को चाहिँ
एउटा
तपाईँले मेरो बिहे भाँड्नु पर् होला जस्तो छ, आजको भाषण पनि बिगारिदिनु भयो होइन।
अस्ति नै ल्याएको छु। छैन, त्यो त्यस्तो नसोच्नुहोस्, पसिना अलिकति आएछ, त्यो शङ्का नगर्नु, म चाहिँ
अब सुन्नु न, धेरै खर्च पर्छ, सुन
रुमाल म दिउला, रुमाल म दिउला पछि।
एकदम सहयोग गर्छु, म अलिकति सहयोग।
बाबुजी बाबा छन् राम रहिम, आसाराम बापू हेलिकप्टरमा हिँड्छन्।
राम्रो
यिनको महिमा अपरम्पार, 1000 जिब्रा 10,000
हो हो हो
हामी मुकुन्दजी, हामीले त्यो कुराहरू तपाईँका पहिला पनि सुनेका थियौँ,
जिब्रा भएका श्रेष्ठहरूले पनि वर्णन गर्न सक्दैनन्।
हो, मैले
मिडियाहरूले भनौँ दर्शकहरूले
त्यसकारण
पनि भनेको छु होइन,
हेरिसक्नु भएको छ। हामी मुकुन्दजीको बिहेलाई चाहिँ तपाईँले के शुभकामना दिन चाहनुहुन्छ?
होइन, उहाँले त्यसमा आशीर्वादै छ बाबाको।
मैले त एउटा
पुण्यजीले के
अब
खसी नै उपहार दिने भनिसकेँ त
शुभकामना दिन चाहनुहुन्छ?
यस्तो
अनि पहिला पनि मैले त्यो वचनबद्धता गरेको छु।
खसी आए पनि यो पहिल्यै दिमाग बिग्रियो भनिदियो भने बेहुली पछि हट्छे। तिम्रो एउटा खसीका लागि बेहुली माया मान्न चाहन्न, बुढालाई आउनै दिन्न रे।
ठिक छ, अब निम्तै गर्नु भएन भने त के गर्नु र अब?
अब मेरो चाहिँ के छ भने पानी उम्लिँदा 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 जिम्लिन्छ, जिम्लिएपछि खसी भुत्लाउँदैन।
हो,
पानी उमालौँ, इन टाइम गरौँ, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन।
फर्किँदैन।
यो मङ्सिरमा पनि चाँजो पाँजो भएन भने, लगन जुरेन भने यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत युट्युबमा सुन्न पाइँदैन। जन्ते बाख्रो त्यत्तिकै खुत्रुकै हुन्छ, उदाएका दाँतहरू त्यत्तिकै हुन्छन्, साईपाटा बोक्न हतारिएकाहरू खत्रकै पर्छन्।
हो
त्यस कारणले गर्दाखेरि जन्ती पनि तयार, सिलोकै तयार, सबै तयार छन्।
हो, सबै तयार।
बाँकी एउटै कुरो, सबै कुरो तयार भयो तर बेहुली फेला परेको छैन, त्यो पनि चाँडै परुन्, हाम्रो शुभकामना
मुकुन्दजीकोमा चाहिँ भति
अब हाम्रो पुण्यजीले,
छ।
शुभकामना छ।
छविलालजीले खोज्दै हुन्छ त, तपाईँले चेला पनि मेरो भतिजो भन्दै हुनुहुन्थ्यो त।
होइन, मैले त खोज्नै पर्दैन, उहाँ त तिन त्रिलोक 14 भुवन सबै उहाँ त त्रिकालदर्शी नै हुनुहुन्छ होइन, उहाँलाई खोजिरहनु पर्दैन, उहाँलाई नचिन्ने अब युवती पनि कमै होलान्।
उहाँले गलत सिफारिस गर्नुहुन्छ भने मैले बुझेँ क्या। आज मुकुन्दको भाषण छ भनेपछि उहाँ भान्न आइपुग्नु भयो अघि नै होइन।
अब चाहिँ जो एउटा लट्टे जोगीलाई त यत्रो चाहिँ भाइरल बनाइदिनु तपाईँहरू यत्रो मिडियाले भने, उहाँ मुकुन्दजीको त आजदेखि गइन, फ्यानहरू पनि कति लाखौँ लाख छन्। त्यसो भएको हुनाले उहाँको अब म यति अब त्यो भाग्यवादमा त विश्वास गर्दिनँ, तर उहाँका यी जति पनि नि यो सुर्ती बटारे कुरा रहिन्जेली दिमागमा
फ्यान चाहिँ पङ्खा जस्तै होला।
होइन, पाउँछ, खुट्टा हुनेले जुत्ता पाउँछ, सुन्नु न, खुट्टा हुनेले जुत्ता पाउँछ, सिउँदो हुनेले सिन्दुर पाउँथे।
चाहिँ आउँछन् जस्तो लाग्दैन। हो
ऊ अङ्कलका त नाति नातिना भयो होलान् नेपालदेखि अस्ट्रेलियासम्म।
हो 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 हो।
उहाँले दुई थान भाउजूहरू ल्याउनु भयो, छोराछोरी काखभरि छन्। मैले पनि एक थान के नपाउला भन्ने लाग्छ।
ए
धन्यवाद।
पुण्यजी, तपाईँको दुई थान हो पुण्यजी।
धन्यवाद, ल आशावादी हुनुहुँदो रहेछ, धन्यवाद।